नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। कतिजनाले मेलम्ची आयोजनाको उद्घाटन गरेपछि पानी खान लायक हुने हो बुझ्न सकिएन। आज प्रचण्डको पाली रहेछ उद्घाटन गर्ने। मेलम्ची खानेपानी आयोजना दुहुनो गाई बनेको छ। 3 दशक लगाएर 65 अर्ब खर्च गरेर बनेको राष्ट्रिय गौरवको आयोजना पाँचौं पटक उद्घाटन गरियो। मेलम्ची यसअघि पनि 4 पटक फ्लप भइसकेको छ। मेलम्ची त उद्घाटन भएको भए भएको भए भएको भए भएको भई हुने भयो। यो तालले कोही नछुटुन् कोही नदोरिउन् भन्ने नारा सार्थक बनाए। पटक पटक मेलम्ची खानेपानी उद्घाटनले भन्छ परियोजना कति असफल हो भनेर। अब एउटा माग छ, भारत भ्रमण जस्तै मेलम्ची उद्घाटनलाई पनि प्रत्येक प्रधानमन्त्रीलाई अनिवार्य गरियोस्। मेलम्चीको पानी हिउँदमा मात्र काठमाडौँमा आउँछ, तर बर्खामा जहिले बन्द गरिन्छ। यसपटक पुस अन्तिममा पानी काठमाडौँ नआएपछि आन्दोलन नै भयो। त्यसपछि सरकारले हतार हतार सोमबारबाट पानी खसाल्यो। मुहानको गेग्रान हटाएर 26 किमी सुरुङबाट ल्याइएको पानी सोमबार बिहान उपभोक्ताको धारामा पुग्यो। तर कुन दिन फेरि बन्द हुने हो त्यो धेरै परको कुरा छैन, किनकि मेलम्ची खानेपानीको मुहान कमजोर भूधरातलमा छ भन्ने शासकहरूलाई यही अवस्था दुहुनो गाई बनेको छ। साउनदेखि पानी पर्न बन्द भएको अवस्थामा बढीमा असोज कार्तिकभित्रै ल्याउन सकिने पानी माघमा ल्याइएको छ, जबकि यो सीएमसीसँगको सम्झौताको 1 महिनाको अवधि हो। धन्य सरकार पाँचौं पटकको उद्घाटनका लागि धन्यवाद मेलम्ची परियोजना। मेलम्ची परियोजनाले काठमाडौँवासीको प्यास नमेटे पनि हाम्रा सम्माननीय तथा माननीय ज्यूहरूको उद्घाटन र शुभारम्भ गर्ने अनि लक्ष्मी पूजन गर्ने प्यास त मेटाएकै छ। त्यसैले त्यो परियोजना धन्यवादको योग्य छ। काम नलाग्ने तर सधैँ उद्घाटन भइरहने नेपालको महँगो आयोजना कुन हो भनेर यदि लोकसेवा आयोगमा प्रश्न सोधियो भने आँखा चिम्लेर भनिदिए हुन्छ मेलम्ची खानेपानी आयोजना भनेर। मेलम्ची उद्घाटन गरिएका कैँचीहरूलाई माननीयहरूको फोटोसहित सङ्ग्रहालय बनाएर राख्नु पर्ने भयो। पछिल्लो पुस्तालाई सिक्न काम लाग्छ। गणतन्त्र ल्याए त स्वर्ग सुख भोगिन्छ भन्ने सोच्यो, हडबडीमा सङ्घीयता लादियो, देशलाई उत्तानो पारियो। कालिदास भन्दा उच्च कोटिका मूर्खहरूले शासन चलाए 34 वर्षमा। यस्तो हविगत भयो मानव बेचबिखन, सुन तस्करी, ललिता निवास, एनसेल, विद्युत बिल सबै थन्कियो। हरेक शासकको मेलम्ची लुटी खाने भाँडो भयो। 65 अर्ब खर्च गरेर बनाइएको मेलम्ची खानेपानी आयोजनाबाट 65 दिन लाभ लिन सकिएन र आगामी दिनमा पनि सकिँदैन, किनकि 2046 सालपछि बनेको प्रोजेक्ट थियो र त्यस यताका कुनै संरचना टिकाउ र दिगो भएको उदाहरण नै छैन। यसको अर्थ गयो पैसा स्विस ब्याङ्कमा। फेरि मेलम्चीको पानी काठमाडौँ पुग्यो भन्दा हरेक जनतालाई चिन्ता बढेको छ। अब प्रचण्डको घर कसरी चल्छ त? ओली बाका धर्मपुत्र पुत्रीहरूले कसरी कार्बन डाइअक्साइड खान्छन् त? पानी पुग्न साथ देउवाले पनि भन्लान् अब भयो मलाई प्रधानमन्त्री, बिल्ली बाट बनायो गाँठे, छली छली चोट दियो त। तर मेलम्चीको पानी असोज होइन, कार्तिक होइन, मङ्सिर होइन, पुस होइन, एकैपटक माघ 1 गतेदेखि उपभोक्ताको धारामा आएको छ। वैशाखदेखि पानी पर्न थाल्छ, त्यसपछि मुहान बन्द। 65 अर्ब संसारकै असफल र अदूरदर्शी खानेपानी आयोजना मेलम्ची खानेपानी आयोजना। देउवाको पालो पनि आउँछ। कतिले गाडी चढे, कतिले घर बनाए। मेलम्ची खानेपानी आयोजनाका लागि 65 अर्ब उडाइयो। योजना थालेको 30 वर्ष भयो, बरु गधाले दुध देला, मेलम्ची खानेपानी आयोजना निर्माण पुरा हुँदैन। थप समस्या अझै आउँछ, आउन बाँकी नै छ। यो पानी खुवाउन बनेको आयोजना हुँदै होइन, देश लुट्न बनेको आयोजना हो। वर्षौं लगाएर खरबौं रकम खर्च गरी बनाएको मेलम्ची खानेपानी इतिहासकै भ्रष्टाचारको महापहेली हो, जसले मेलम्ची खानेपानी आयोजनालाई दुहुनो गाई बनाए, जसले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई दुहुनो गाई बनाए, जसले काठमाडौँ निजगढ फास्ट ट्र्याकलाई दुहुनो गाई बनाए। उही तत्त्वले एमसीसी भित्र्याएर लागतभन्दा 66% बढीमा ठेक्का प्रस्ताव गरी पुनः टेन्डर निकाले। यसले नतिजा दिँदैन, शून्य आशा गरौँ। किशोनजीले काकाकुल काठमाडौँ देखेर मेलम्ची सम्झिए, तर यिनलाई आजसम्म दुहुनो गाई बनाइयो। आजसम्म पनि यस्ता भस्मासुरहरूलाई सत्ता सुम्पिरहने हामी पनि कहाँ कम छौँ र। फेरि पनि भन्छु, मेलम्ची खानेपानी आयोजनाको पानी खुवाउन बनेको हुँदै होइन, पैसा खान बनेको।
जति दिन पानी खानुहुन्छ त्यति अर्ब लाग्छ, संसारकै महँगो पानी, किनकि पानीमा भ्रष्टाचार बगेको छ। बर्खामा नजाने मेलम्ची खानेपानी हिउँदको अन्त्यमा पुग्छ। यो तरल आकारको सुन कतिले सुनको महल बनाए, कतिले सुनको टुक्रा जग्गा किने, कतिले सुनको बिस्कुट किनेर लकरमा थन्क्याए। पानीको बहानामा चौतर्फी लुट। मेलम्ची खानेपानी, बुढी गण्डकी, काठमाडौँ निजगढ फास्ट ट्र्याकमा अहिलेसम्मका प्रत्यक्ष अप्रत्यक्ष संलग्न रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिनै नगरी राष्ट्रियकरण गर्ने हो भने ती अधुरो योजनालाई न्याय मिल्नेछ। अन्याय र अत्याचार राष्ट्रिय आयोजनामाथि पनि भएको छ। अस्ट्रेलियादेखि दुबईमा नेपालीको घर जग्गा यति लगानी छ कि टप 8सम्म आइपुगे। मेलम्ची खानेपानीको 65 अर्ब रुपियाँ, वाइट बडीको पैसा, टेरामक्सको पैसा, एनसेलको पैसा, सुन तस्करीको पैसा, ललिता निवासको पैसा, नक्कली भुटानी शरणार्थीको पैसा, नक्कली रुसी फौजको पैसा, ती नीतिगत भ्रष्टाचारका स्मारक हुन्। 2052 सालदेखि सुन्दै आएको बजेटमा दोहोरिने शब्द, तेरिने शब्द के हो तपाईँलाई थाहा छ? पहिलो बाटोघाटो स्तर उन्नति, दोस्रो धुम्रपान मद्यपानको शुल्क बढ्ने, तेस्रो मेलम्ची खानेपानी योजना पुरा हुने, चौथो बुढी गण्डकीको काम सम्पन्न हुने, पाँचौँ निजगढ विमानस्थल तयार हुने, छैठौँ नेटवर्कको गुणस्तर सुधार हुने। यी शब्द अझै 50 वर्ष दोहोरिनेछ, हेर्दै जानुहोस्। त्यसैले यहाँ पानीलाई झिन्झरो लाग्यो, रिबनलाई झिन्झरो लाग्यो, यी फोटोजेनिक नेताको पारा देखेर लाजलाई झिन्झरो लाग्यो, थप्पडी बजाउने चाकडी प्रथा देखेर झिन्झरोलाई झिन्झरो लाग्यो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कहिले बस पार्क, कहिले निर्माण सामग्री राख्ने चौर बन्ने गरेको काठमाडौँको खुल्ला मञ्चमा अहिले ताला झुन्डिएको छ। पुरानो बस पार्कमा महानगरले नै भ्यू टावर सहितको महल बनाउन सुरु गरेपछि केही समय खुल्ला मञ्चलाई बस पार्क बनाइएको थियो। त्यसपछि बस पार्क हटाए पनि नागरिकले सहज प्रवेश पाउन छोडे। 2 वर्षदेखि बन्द रहेको खुल्ला मञ्चलाई काठमाडौँ महानगरपालिकाले खेलकुद प्रयोजनका लागि फुटबल मैदान बनाउने भएपछि महानगरले सार्वजनिक जग्गा अतिक्रमण गरेको आरोप लागेको छ। हेरौँ यो रिपोर्ट।
केही समय अघि काठमाडौँ महानगरपालिका खुला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउन तम्सिएको थियो। चर्को विरोध भएपछि महानगर आफ्नो निर्णयबाट पछि हट्यो। त्यसपछि खुला मञ्चमा घाँस रोप्ने भन्दै ताला झुन्ड्याएर राखियो। यतिसम्म कि महानगरका मेयर बालेन्द्र शाह बालेनले आन्दोलन गर्न काठमाडौँ आएका मिटर ब्याज पीडितलाई समेत खुला मञ्चमा आश्रय दिन अस्वीकार गरे। पीडितका लागि एक रात कटाउन समेत खुला मञ्च खुलेन। निर्माणका काम भइरहेको भन्दै महानगरले पनि ढाकछोप गरेको थियो। तर देखिने गरी खुला मञ्चको व्यवस्थापनमा कुनै पनि काम भएका छैनन्। सबैका लागि खुल्ला गर्ने भनेर व्यवस्थापनमा लागेको महानगरले फेरि खुला मञ्चमा फुटबल ग्राउन्ड बनाउने प्रक्रिया अघि सारेको छ। महानगरको सहरी योजना आयोगले खुला मञ्चमा दुईवटा फुटबल ग्राउन्ड बनाउने तयारी गरेको छ। मैदान सहित पार्क बनाउन विस्तृत योजना प्रतिवेदन DPR समेत तयार भइसकेको छ। महानगरको योजना 5 करोड लागतमा सम्पन्न हुनेछ।
यहाँ रहेका समुदायका व्यक्तिहरू त्यहाँ गएर चाहिँ फुटबल प्र्याक्टिस पनि गर्छ। त्यसपछि त्यहाँको समय परिस्थिति अनुसार उहाँहरू चाहिँ घाम ताप्न पनि जान्छ, बस्न पनि पाइन्छ। तर फोहोर गर्न नपाइने गरिकन चाहिँ खुला मञ्चलाई चाहिँ हामीले प्रयोग गर्न खोज्या हो। यो अहिलेको अवस्थामा हाम्रो DPR तयार भइसकेका छन्। त्यहाँ सबै वरिपरि पुरै ग्रिनरी छ। नयाँ निर्माण कार्यहरू के पनि छैन, त्यहाँ कुनै पनि निर्माण कार्य छैन, मात्र हरियाली मात्र छ।
तर महानगरको योजनामा स्थानीय तथा सरकारवाला भने असन्तुष्ट छन्। सरकारवालाले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28मा बुधबार ज्ञापन पत्र बुझाएर ध्यानाकर्षण गराइसकेका छन्। ऐतिहासिक, सांस्कृतिक, सामाजिक, राजनीतिक र प्राकृतिक हिसाबले पनि महत्त्वपूर्ण रहेको खुला मञ्चको संरक्षणमा सम्पदा अभियन्ताहरूको जोड छ। ताला लगाएर खुला मञ्च खुला हुन नसक्ने उनीहरूको भनाइ छ। महानगरले संरक्षण गर्ने भन्दै आफ्नो निर्णय लाद्न खोजेको आरोप पनि उनीहरूको छ। फुटबल मैदान बनाउने योजना तत्कालको भए पनि भूमिगत पार्किङको योजना पनि कायमै रहेको आशंका अभियन्ताहरूले गरिरहेका छन्।
अहिले पनि तपाईँलाई चाहिँ काठमाडौँ महानगरपालिकाको प्रवक्ताको कुरा केही दिन अगाडि मात्र सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ अझ पनि त्यो बेसमेन्ट पार्किङको चाहिँ अझ पनि त्यो कुराहरू आइराख्दाखेरि हामीलाई अझ पनि शङ्का के छ भन्दाखेरि महानगरले अहिले पहिलो कुरा चाहिँ आफ्नो दायरामा ल्याएर यहाँ केही कुरा खेलकुदको नाममा यसरी गर्ने, अनि पछिल्लो समय चाहिँ तपाईँलाई तल अन्डरग्राउन्ड पार्किङ पनि बनाउने भनेर।
2 वर्षदेखि बन्द गरिएको खुला मञ्च साँगुरिँदै गएको महसुस सर्वसाधारणले पनि गरेका छन्। ठूला ठूला राजनीतिक परिवर्तनपछि राजनीतिक दलको भाषणबाजी गर्ने मञ्चको रूपमा प्रयोग हुँदै आएको खुला मञ्चको संरक्षणबारे उनै राजनीतिक दलहरू समेत नतमस्तक छन्। खुला मञ्च जमिन मात्रै नभएर काठमाडौँको सम्पदा, संस्कृति, राजनीतिक चेतना र खुलापनको प्रतीक समेत भएको आम नागरिकको बुझाइ छ।
यी खुल्ला मञ्चहरू, यी सैनिक मञ्चहरू, यी चाहिँ यता चाहिँ थोरै फराकिलो जति देखियो, यता चाहिँ साँगुरो अप्ठ्यारो अनि भित्र छिर्ने वातावरण नभएको। अब हामी टाढाबाट आएका मान्छेलाई चाहिँ खुल्ला ठाउँ चाहिएको र एकछिन आराम गरौँ न त है, अब यहाँ हाम्रो त कोही चिनजानेको मान्छे हुँदैन र खुल्ला ठाउँमा बसौँ भनेर हामी यसो घुमेको बन्द देख्यौँ। त्यसै दुःख लागि लागि बाहिर बाहिर घुमिराखेका छौँ।
कसरी चाहिँ राजनीतिक चेतनाको लागि चाहिँ मानिसहरूले सङ्घर्ष गरे, त्यो हिसाबमा चाहिँ एउटा जनचेतनामूलक एउटा ठाउँ निर्माण गरे राम्रो हो। तर अब तपाईँहरूले अब यहाँ महानगरपालिकाले पार्क बनाउने कुरा छ, सो पार्कको अभिप्राय चाहिँ के हो त? अब एउटा डेटिङ स्पट जस्तो, अब एउटा घुम्न आउने जस्तो मात्र हो कि यसले कुनै ऐतिहासिक सन्देश दिने हो? यदि ऐतिहासिक सन्देश दिएर आगामी पुस्तालाई चाहिँ केही राजनीतिक चेतना दिने र एउटा समाजलाई चाहिँ मार्गनिर्देशन गर्ने एउटा हिसाबमा हो भने चाहिँ यसको म समर्थन छु। नत्र चाहिँ अब यस्तो ऐतिहासिक ठाउँलाई चाहिँ एउटा पार्क बनाएर चाहिँ त्यसको मजाक बनाउनु चाहिँ हुन्न भन्ने नै मेरो अभिप्राय रह्यो।
साना ठूला सबै राजनीतिक समूह वा दलले आफ्नो एजेन्डा उठाउने थलो बनाएको खुला मञ्चलाई बन्द गरेर काठमाडौँ महानगरले आफ्नो प्रयोगशाला बनाइरहेको छ। त्यसैले यो खुल्ला मैदान मात्र नभई जनआवाज प्रस्फुटित हुने स्थल पनि हो। तर काठमाडौँ महानगरका विभिन्न योजनाका कारण खुला मञ्चको अस्तित्व नै के हुने हो संशय उत्पन्न भइरहेको छ। महानगरले खुला मञ्चमा कुनै योजना अघि सार्न अघि जनभावना बुझ्न पनि आवश्यक छ।
दर्शकवृन्द, यो खुल्ला मञ्चको बहस, खुल्ला मञ्चमा के बनाउने भन्ने विषय यो लामो समयदेखि एउटा बहसको विषय बनेको छ। विशेष गरी बालेन शाह निर्वाचित भएर आएसँगै खुल्ला मञ्चमा अन्डरग्राउन्ड बस पार्क निर्माण गर्ने योजना पनि अगाडि उनले बनाएका थिए। यसमा पनि केही विरोध भएको थियो। त्यसपछि अहिले अब यस ठाउँमा फुटबल खेलाडीहरूका लागि एउटा फुटबल खेल्ने मैदान बनाउने भनेर भनिएको छ। यसमा पनि केहीले सकारात्मक र केहीले आलोचना पनि गरिरहेका छन्। हामीले यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। ललितपुरको होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा करेन्ट लागेर घाइते भएका सजिलमान शाक्यको न्यायको माग गर्दै परिवारले होटल तथा प्रहरी चौकीमा प्रदर्शन गरेका छन्। 4 महिना अघि पुलचोक स्थित होटल स्क्वायरमा रहेको स्विमिङ पुलमा पौडी खेल्न गएका शाक्यलाई होटलमै करेन्ट लागेर अहिले अचेत अवस्थामा रहेको पीडित पक्षको आरोप छ। हेरौँ यो रिपोर्ट।
4 महिना पहिलाको कुरा हो। ललितपुर निवासी 41 वर्षीय साजिलमान शाक्य ललितपुरको होटल स्क्वायरको चौथो तलामा रहेको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा बेहोस भए। उनी बेहोस भएपछि होटलका स्टाफ तथा उनका श्रीमतीले मेडिसिटी अस्पताल पुर्याए। उपचारका क्रममा मेडिसिटी अस्पतालले शाक्यलाई कार्डियक समस्या भएको देखायो। उनी अहिले पनि अचेत अवस्थामा छन्। केही समय अस्पतालको आइसियुमा रहेका उनको उपचार अहिले भने घरमा भइरहेको छ। घटना के कारणले भयो भन्ने यकिन नभएपछि घटनाको वास्तविकता बुझ्न प्रहरीले पाटन अस्पतालको फोरेन्सिक ल्याबमा परीक्षण गरायो। सो परीक्षणमा करेन्टका कारण शाक्य घाइते भएको देखायो। अर्थात् शाक्यले पौडी खेल्ने क्रममा त्यहाँ करेन्ट प्रभाव भएको रहेछ। त्यसैले शाक्य परिवार अहिले पनि विरोध प्रदर्शनमा छ। होटलको लापरवाहीका कारण शाक्यलाई पौडी खेल्ने क्रममा करेन्ट लागेको भए पनि ललितपुर जिल्ला प्रहरी कार्यालयले 4 महिनासम्म जाहेरी लिन मानेन। निरन्तरको दबावपछि आइतबार बल्ल प्रहरीले जाहेरी लिएको छ।
अहिले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ जारी दिएको थियो, यो चाहिँ यो कारबाही हुनुपर्छ भनेर जुन चाहिँ हामीले दिएका थियौँ। पहिले सुरुमा हामीले दर्ता गर्नु कोसिस गरेर दर्ता भएन, नभएपछि हामीले चाहिँ रेजिस्टर गरेर पोस्टलबाट रेजिस्टरबाट हाम्रो वकिल कार्यालयमा हामीले पठाएको थियौँ, लोकबहादुर कटुलजीको अफिसमा पठाएको थियौँ। उहाँसँग पनि मेरो कुरा भयो। अनि यहाँको चाहिँ उहाँले पनि बोलाएर बयान सयान सबै लिइसकेपछि उहाँले चाहिँ सिधा चाहिँ यहाँ निर्देशन गर्नुभयो।
यो जुन घटना घट्यो, घटना घटिसके पछाडि पीडित पक्षले जुन जाहेरी दियो नि, त्यो जाहेरी चाहिँ लिन नमानेको रहेछ के, र 4.5 महिना भइसक्यो। जाहेरी भनेको त जहिले दियो त्यो बेला लिनुपर्ने हो। त्यो अन्याय भएको भएर चाहिँ हामी सानो दबाब दिने भनेर चाहिँ आएँ।
र सुन्नमा आयो कि भर्खर अब हामीले दबाब दिइसके पछाडि मात्रै आजै चाहिँ 4.5 महिना पछाडि जुन पीडित पक्षको दबाबको चाहिँ यो के भन्छ निवेदन लियो।
यस घटनाबारे प्रहरीको भनाइ भने यस्तो छ।
केही कुराहरू अब ठिक छ, हामीलाई एक हप्ता टाइम दिनुहोस् भनेर पीडित पक्षबाट पनि हुने, अब यताबाट पनि भइसकेपछि त्यही टाइमको उसमा उहाँहरू एकदमै कसरी हुन्छ मिलापत्रमा जाने भन्ने विषय नै विषयवस्तु रहेको थियो। र यो चाहिँ अब खास गरी उहाँको अब अहिले त्यो कन्डिसनमा हुँदाखेरि अब उपचारको खर्च र क्षतिपूर्तिको कुराहरू नै हो। क्षतिपूर्तिको कुराहरू प्रहरीको जुरिस्डिक्सनमा भित्र पर्दैन, यो चाहिँ अब सिधै अदालतमा गएर क्षतिपूर्ति दाबी गर्ने विषय भएकोले यो अहिले त्यही दुवै पक्षबीच कम्प्रोमाइज हुने अवस्थामा रहेको थियो।
यता होटल स्क्वायर भने घटना भएको प्रति होटल दुखी भएको तर घटनाको कारण आफू नभएको दावी गरिरहेको छ।
स्विमिङ गरिराखेको बेला अलि अनकम्फर्टेबल उहाँले फिल गर्नुभयो। त्यसपछिबाट उहाँ चाहिँ ढल्न ढल्न खोज्ने बेलामा चाहिँ उहाँले त्यो बत्तीमा समाएको हामीले त्यो भिडियो क्लिपहरू सबै हामीले पुलिसलाई त्यसको 7 दिनभित्र नै हामीले उपलब्ध गराइसकेका छौँ र त्यति बेरै चाहिँ सिल गरेका छौँ हामीले, त्यो स्पोट हामीले सिल गरेका छौँ। त्यसपछि हजुरको इलेक्ट्रिसिटी न विद्युत प्राधिकरणबाट मान्छे आएर चाहिँ चेक गर्दाखेरि करेन्ट बाहिर चाहिँ लिकेज नभएको भन्नुभएको छ। अब हस्पिटलको रिपोर्टहरूमा, मेडिसिटीको रिपोर्टमा इलेक्ट्रिसिटी सक होइन भन्ने कुरो भएको छ।
यस घटनामा आवश्यक छानबिन अब कानुनी प्रक्रिया अन्तर्गत नै रहेर हुनेछ। प्रहरीले पनि अब दुवै पक्ष मिलेर समाधानको बाटो रोज्ने अवस्था नदेखेपछि कानुनी अभ्यासमै जाने भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा।
दर्शकवृन्द, हामीले यो ललितपुरको होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा करेन्ट लागेर घाइते भएका सजिलमान शाक्यको न्यायका माग गर्दै परिवारले होटल र प्रहरी चौकीमा प्रदर्शन गरेका छन् र 4 महिना अघि पुलचोकको यो होटल स्क्वायरमा रहेको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा त्यहाँ करेन्ट लागेको भनेर भनिएको छ र यो पीडित पक्षको आरोप हो। र उतापट्टि होटलको कुरा सुन्ने हो भने त्यहाँ कुनै पनि त्यस्तो किसिमको करेन्ट पानीमा नभएको र नरहेको र त्यो स्विमिङ पुलको समस्याका कारणले भएको होइन भन्ने उनीहरूको आफ्नो दलिल रहेको देखिन्छ। अब कुराकानी गरौँ अर्को प्रसङ्गतर्फ। सहकारीको अरबौं अपचलन गरेर फरार रहेका गीतेन्द्र बाबु राई उर्फ जीबी राई संस्थापक रहेको पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको कार्यालयमा यति बेला ताला लगाइएको छ। बचतकर्ताको रकम फिर्ता नगरेको भन्दै सहकारी विरुद्ध वीरगञ्ज महानगरमा उजुरी परिरहेका थिए। त्यसैले उजुरीको आधारमा महानगरले सहकारी कार्यालयलाई सिलबन्दी गरेको हो। तर महानगरको यस कदमले पनि बचतकर्ताहरू बचत फिर्ता पाउनेमा भने विश्वस्त छैनन्। पर्साबाट टिभी जर्नलिस्ट अनिल तिवारीको यो रिपोर्ट हेरौँ।
ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीबी राई भनेर चिनिने गीतेन्द्र बाबु राईले वीरगञ्जमा पनि ठगी धन्दा गरेको छ। जीबी संरक्षक रहेको वीरगञ्ज स्थित सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको अरबौं रुपैयाँ अपचलन गरेको छ। बचत डुब्न लागेपछि पछिल्ला दिनहरूमा यस सहकारी विरुद्ध वीरगञ्ज महानगरपालिकामा उजुरीका चाङ छन्। उजुरी बढ्दै गएपछि शुक्रबार महानगरले यस सहकारीलाई सिलबन्दी नै गरेको छ। बचतकर्ताले आफ्नो बचत रकम फिर्ता पाउने अपेक्षा सहित सम्बन्धित निकायलाई गुहारी रहँदा वीरगञ्ज महानगरले सानो पाइला सहकारीको वीरगञ्ज शाखामा सिलबन्दी गरेको हो।
प्रहरीले छानबिन त गरिराखेको छ। यो बिचमा संस्थाका मान्छेहरूले अथवा अरू कसैले पनि त्यहाँ भएको दस्तावेजहरू नष्ट गर्न सक्ने, चोरिन सक्ने, हराउन सक्ने अवस्था देखिराखेको छ। त्यो महसुस गरेर मेयर साहब कहाँ एउटा डेलिगेसनै आउनुभयो उहाँहरू। त्यो आइसकेपछिबाट अनि मेयर साहबले भन्नुभयो होइन यो सिलबन्दी गर्नु पर्ला, नत्र भित्र खोलेर फेरि केही नष्ट गर्ला, केही प्रमाण नष्ट गर्ला, केही हिसाब किताबहरू गर्ला भनेर त्यो छलफल भयो। त्यसपछिबाट अनि यो निर्णयमा हामी पुग्यौँ।
बचतकर्ताहरूको 1 अर्बभन्दा बढी रकम हिनामिना गरी फरार रहेका सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक जीबी गीतेन्द्र बाबु राई सहितलाई पक्राउ गरी कारबाहीको माग गर्दै पीडित बचतकर्ताहरूले प्रदर्शन पनि गरेका छन्। शुक्रबार वीरगञ्जको टिबडेवाला धर्मशालामा भेला भएका पीडित बचतकर्ताहरूले विरोध जुलुस निकालेर प्रदर्शन गरेका हुन्। बचतकर्ताको रकम फिर्ता नगरी फरार भएका सहकारीका मुख्य सञ्चालक जीबी राई सहितलाई पक्राउ गरी कारबाहीको माग गर्दै माघ 2 गते जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय पर्सामा ज्ञापन पत्र बुझाउने जनाएका छन्।
महानगरले सहकारी सिल गरे पनि बचत फिर्ता पाउनेमा ढुक्क छैनन् बचतकर्ताहरू। अरबौं बचत रकम डुबेको छ, यसले पीडितको बिचल्ली छ।
मैले मुद्दा पनि गरेको छु, अदालतमा मुद्दा गरेको छु। मुद्दा पनि सिडिओमा लिएन, एसपी अफिसमा पनि लिन आनाकानी गरेको थियो। हामीले अदालतबाट मुद्दा गरेको छौँ। हाम्रो मुद्दा अहिले विचाराधीन छ। एउटाले समातेको, त्यसले धरौटीमा छोडेको छ 35 लाख रुपियाँमा। एउटा काम गर्ने स्टाफले 2 घन्टामा 35 लाख रुपियाँ राखेर अदालतमा छुड्यो, अरूले चाहिँ समात्न सकेन।
मेरो सानो पाली सहकारी संस्थामा 14 लाख रुपियाँ जति छ। उनीहरूले हामीले धेरै ठाउँमा गए, उद्योग वाणिज्य सङ्घ, पुलिस प्रशासन कार्यालय, कसैले हाम्रो सुनेन। लास्टमा हामी अदालतको दरवाजा खटखटाउँदैछौँ। अब उहाँ केही सुन्यो भने सुन्यो।
महानगरपालिकाले यस सहकारीलाई 5 महिना पहिला अर्थात् गत भदौ 4 मा नै समस्याग्रस्त सहकारी घोषणा गरेर त्यसका सञ्चालकहरूलाई पक्राउ गर्न नेपाल प्रहरी लगायत निकायमा पत्राचार गरेको थियो। त्यसको आधारमा अदालतले सानो पाइला सहकारीका संस्थापक एवं संरक्षक जीबी राई, वर्तमान अध्यक्ष अनन्तबाबु राई, उपाध्यक्ष सुनिता श्रेष्ठ, सचिव देवेन्द्र बाबु राई, पूर्व सचिव तस्बिरन मिया, कोषाध्यक्ष कुमार रम्तेल लगायत 13 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। तर अहिलेसम्म कोही पनि पक्राउ परेका छैनन्। अझै पनि प्रहरीको फरार सूचीमा रहेका छन्। लामो समयसम्म सञ्चालकहरू पक्राउ पर्न नसक्नु र सम्बन्धित निकायले पनि समयमै आवश्यक कदम चाल्न नसक्दा कतै आफ्नो बचत रकम डुब्ने त होइन, यो डरले पीडितहरूलाई पिरलिरहेको छ।
दर्शकवृन्द, हामीले यो वीरगञ्जको प्रसङ्ग राख्यौँ। सहकारीको यो अरबौं अपचलन गरेर फरार रहेका गीतेन्द्र बाबु राई उर्फ जीबी राईको प्रसङ्ग र पछिल्लो समय उनका यो सहकारीको सन्दर्भमा र उनका ठगी मुद्दाका विषयमा हामीले पटक पटक यस्ता रिपोर्टहरू प्रसारण पनि गर्दै आएका छौँ। र यो पछिल्लो वीरगञ्जको अवस्था हो जहाँ महानगरपालिकाले उनको यो सहकारी जुन सानो पाइला नामको सहकारी भनेर भनिएको छ, यो ताला लगाइदिएको छ। तर महानगरले तालाबन्दी गरिदिए पनि जो सहकारीमा जसले रकमहरू राखेका छन्, सानो सानो पैसाहरू जम्मा गरेका छन्, उनीहरूको पैसा फिर्ता पाउने या फिर्ता हुने अवस्था भने न्यून रहेको देखिन्छ। अब आगामी दिनमा कसरी यो प्रसङ्ग, यो समस्या हल हुन्छ, आगामी दिनले नै देखाउनेछ। यति बेला भने हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। नवलपरासी पश्चिममा दैनिक 30,000 लिटर दुध उत्पादन हुन्छ। यहाँ उत्पादित दुधको मुख्य बजार भने काठमाडौँ र पोखरा हुन्। देशमा यति बेला कुनै नाकाबन्दी छैन, न त आन्दोलन नै छ, तर पनि किसानको दुध बिक्री हुनै छाडेको छ। किसानका उत्पादनले उचित बजार नपाउँदा दुध उत्पादन गर्ने किसान यति बेला पीडामा छन्। नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको यो रिपोर्ट हेरौँ।
नवलपरासी पश्चिममा दैनिक 30,000 लिटर दुध उत्पादन हुन्छ, तर दुध बिक्री भने ठप्प छ। कृषि प्रधान देश नेपालका किसान सधैँ पीडित हुनु परेको छ। कहिले तरकारी उत्पादन गर्ने किसानले आफ्नो उत्पादन नबिकेर बाटोमा फाल्नु परेको छ त कहिले दुध नबिकेर पीडा सहनु परेको छ। पराल, घाँस, चोकर, चापट, ब्रान सबै नगदमै खरिद गर्नुपर्ने किसानले आफ्ना उत्पादन बिक्री हुन छाडेपछि चिन्ता व्यक्त गरेका छन्।
सरकारले के गर्ने हो, यो आफ्नो हिसाबले गरिदिनु पर्यो, नत्र भने हामी किसान मर्ने अवस्थामा छौँ। दाना त्यही अनुसार महँगो छ। अब क्रिम काट दुध बिक्री नभएर क्रिम काट्ने यस्तो अवस्था हुँदाखेरि किसान मारमा परेका छन्।
यस्तै यतिबेला बर्दघाट 14 का श्यामलाल भण्डारीले 13वटा गाई पालेका छन् भने उनका 10वटा गाई दुहुना छन्। दैनिक 100 लिटरभन्दा बढी दुध उत्पादन गर्ने उनी दुध बिक्री नभएको भन्दै गुनासो गर्छन्।
मेरो घर 10वटा गाई छन्, गाई पालेको छु। दुधको अवस्था, हाम्रो देशको अवस्था यस्तो छ, किसानलाई कहिले उँभो लाग्न दिने भएनन् यी जनताहरू, नेताहरूले। आफ्नो मात्रै पेट आसेपासे भुँडी भर्दा ठिक्क छ। हामीले केले गाई पाल्ने, के गर्ने, हामीले एउटा काँक्रा गाईलाई काँक्रा दिनुपर्छ, गाई बुझाउने स्थितिमा हामी पुग्यौँ।
लुम्बिनी प्रदेशकै उत्कृष्ट दुध उत्पादक संस्था भनेर चिनिएको सहकारी हो बर्दघाट 14 को चन्द्रोदय बहुउद्देशीय सहकारी संस्था। यस संस्थामा यतिबेला दैनिक 9000 लिटर दुध सङ्कलन हुन्छ। सङ्कलित दुध संस्थाले काठमाडौँ, पोखरा, चितवन लगायतका सहरमा रहेका दुग्धजन्य ठूला उद्योगहरूलाई लगेर बिक्री वितरण गर्ने गरेको छ। संस्थाकै 21,000 लिटर क्षमताको सङ्कलन केन्द्र भए पनि उत्पादनको तुलनामा सङ्कलन क्षमता कम भएको छ। सुस्ता, प्रतापपुर, बर्दघाट लगायतका 4000 किसानलाई सेवा दिइरहेको सहकारीले पछिल्लो समय दुध बिक्री नभएपछि क्रिम काटेर आधा मूल्यमा किसानलाई साथ दिने प्रयास गरेको छ। त्यो पनि कहिलेसम्म भन्ने थाहा छैन।
यो बजारीकरणको समस्या निराकरणका लागि सरकारले कुनै पहल गरेको अवस्था देखिएको छैन। दुधको क्षेत्रमा उत्पादन कम हुने सिजनमा बोर्डर खुल्ला गरिदिने र उता वैदेशिक उसबाट आउने चाहिँ क्रिम, बटर र धुलो दुध अत्याधिक मात्रामा आएको कारण अहिले चाहिँ यो धुलो दुध बन्ने सिजन त यो सिजन नै हो। सिजनमा पनि सिजनमा मात्र नभएर अफ सिजनमा समेत दुधको अभाव नभइकन चाहिँ दुध बढी भयो भन्ने खालको एउटा वातावरण सिर्जना गराई अहिले चाहिँ दुध उत्पादक किसानहरू मारमा परेको अवस्था छ।
यता नेपाली उत्पादनले बजार पाएन भनेर उद्योगले नेपाली दुध लिन मानेको छैन भने दैनिक भारतीय दुध आयात भइरहेको छ। यस विषयमा स्थानीय सरकारले चासो नदिएको किसानहरूको गुनासो छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। हामी विभिन्न रिपोर्टहरू यहाँहरू बीच राखिरहेका छौँ र तपाईँका समस्याहरू भने आज हामीले फोन कलमा लिइरहन सकेका छैनौँ। हामी आगामी कार्यक्रमहरूमा तपाईँका समस्याहरू लिन्छौँ। हामीलाई फोन गर्नुहोला, टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। यो कार्यक्रम सकिएपछि पनि हामीलाई फोन गरेर समस्याहरू टिपाउनुहोला, तर हामी आगामी कार्यक्रममा यहाँहरूको समस्याहरू कार्यक्रममा राख्दै जानेछौँ। यति बेला लाग्छौँ अर्को रिपोर्टतर्फ। वीरगञ्ज भन्सार मातहतमा 11 छोटी भन्सार रहेको छ, जसमध्ये अधिकांश नाममा मात्रै सीमित छन्। बाह्रमा मात्रै पनि 5वटा छोटी भन्सार रहेका छन्। तीमध्ये पनि पुरानो छोटी भन्सार हो सिमरौनगढमा रहेको सिमरौनगढ छोटी भन्सार। तर यो छोटी भन्सार पुनः सञ्चालनमा ल्याएको 6 महिना पनि नबित्दै करिब बन्दको अवस्थामा पुगेको छ। हेरौँ यो रिपोर्ट।
यो हो पञ्चायत कालमा खोलिएको सिमरौनगढ छोटी भन्सार। वीरगञ्ज भन्सार मातहत रहेको सिमरौनगढ छोटी भन्सार पुनः सञ्चालनमा ल्याइएको 6 महिनामै बन्दको अवस्थामा रहेको छ। विगत 2 महिनादेखि यस भन्सार कार्यालयमा कर्मचारी गएका छैनन्। सिमरौनगढ छोटी भन्सार देशमा सशस्त्र द्वन्द्व चलिरहेको समय 2059 सालमा सुरक्षाको कारण देखाउँदै बन्द गरिएको थियो। मुलुक द्वन्द्वमुक्त भए पश्चात स्थानीयको निरन्तरको दबावपछि 6 महिना पहिले मात्रै यो भन्सार सञ्चालनमा ल्याइएको थियो। तर यहाँ पछिल्लो 2 महिनादेखि कर्मचारी बसेका छैनन्। सिमरौनगढ बजार र रानीबास बजार भारतीय सिमानासँग जोडिएको बजार हो। यो क्षेत्र व्यापार व्यवसायको लागि उपयुक्त भए पनि भन्सार कार्यालयको अभावले व्यवसाय गर्न कठिनाई भएको व्यापारीहरूले बताउँदै आएका छन्। 2 महिनादेखि कर्मचारी कार्यालयमै नजाने गर्नाले भन्सार कार्यालय बन्द जस्तै छ। यद्यपि भन्सार प्रशासक प्रमुख भने सिमरौनगढ छोटी भन्सार कार्यालय सञ्चालनमै रहेको दावी गरिरहेको छ।
हाम्रो वीरगञ्ज भन्सार कार्यालय मार्फतै ल्याइदिनु भयो भने सजिलो हुन्छ। यो अन्तर्राष्ट्रिय नाकाहरू भनेको हाम्रो एक देशले मात्रै सञ्चालन गर्ने विषय होइन। यो भारतसँगको हाम्रो आपसी समन्वय, सहकार्य, सहजीकरणबाट दुईटा देशको आपसी सहमतिबाटै सञ्चालन गर्नुपर्ने भएको हुनाले यसलाई अलिकति द्विपक्षीय सम्बन्धको रूपमा पनि हेर्नुपर्ने हुन्छ। र पछिल्लो पटक भन्सार विभागले छोटी भन्सार कार्यालयको अवस्था अध्ययनको लागि एउटा काम गरिरहेछ अहिले। त्यसको प्रतिवेदन आइसकेपछि अहिले रिभ्यू गर्ने, कहाँ आवश्यक छ कहाँ छैन अथवा कुन आवश्यक छ भन्ने हिसाबले हेर्ने गरी काम चाहिँ अगाडि बढेको छ। अहिलेलाई जुन हाम्रो जनशक्ति जति छ र हाम्रो भन्सार नियमावलीको जुन अधिकार क्षेत्र छ त्यो अन्तर्गत चारवटा छोटी भन्सार कार्यालयबाट काम चाहिँ भइरहेछ।
सिमरौनगढ मधेस प्रदेशका मुख्यमन्त्री समेत रहेका सरोज कुमार यादवको निर्वाचन क्षेत्रमा समेत पर्दछ। सीमा क्षेत्रमा तस्करी नियन्त्रण र सीमा सुरक्षाका लागि सयौंको संख्यामा सुरक्षाकर्मी खटिने गरेका छन्। तर स्थानीय प्रहरी प्रशासनकै सामुन्ने खुलेआम तस्करी हुने गर्छ।
यो जुन उद्देश्यले कार्यालय खुलेको छ नि, त्यो उद्देश्य चाहिँ पूर्ति भइरहेको अवस्था देखिएको छैन। महिनौ दिनदेखि बन्द अवस्थामा परेको छ। अब यहाँ बाख्रा कार्यालयको अगाडि चलिरहेको हेर्नु भएकै छ, हेरिराख्नु भएको छ। अब यहाँ जुन जति राजस्व सङ्कलन हुनुपर्ने पहिला अवस्था थियो, त्यो झन् बिग्रदो अवस्थामा छ, अहिले बन्दै अवस्थामा छ, एकदमै बन्द।
छोटी भन्सारबाट 10,000 सम्मको घरायसी प्रयोजनका सामान ल्याउन सक्ने अवस्था छ। तर व्यावसायिक प्रयोजनका लाखौं रुपैयाँका सामान भन्सार छली गरेर यी नाकाहरूबाट सिमरौनगढ तामागढी सडक खण्ड हुँदै निजगढसम्म पुग्ने गर्दछ। छोटी भन्सार कार्यालय सही तवरले सञ्चालन नहुँदा राज्यलाई करबाट आउने करोडौं रकम नोक्सान हुने गरेको छ। निर्माणाधीन काठमाडौँ निजगढ फास्ट्र्याकको 0 किलोमिटर सिमरौनगढ नाकाबाट करिब 44 किलोमिटर मात्रै टाढा रहेको र आगामी दिनको लागि भए पनि यो नाका पूर्ण रूपमा सुचारू हुनुपर्ने स्थानीय व्यापारीहरूको माग छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ कर्णाली सरकारको। कर्णाली प्रदेश सरकारको तेस्रो मुख्यमन्त्रीका रूपमा माओवादी नेताका राजकुमार शर्माले नेतृत्व गरेको एक वर्ष पुरा भएको छ। शर्मा मुख्यमन्त्रीको कुर्सीमा विराजमान भएको एक वर्षसम्म के के गरे त उनले, अनि जनतालाई दिएको आश्वासन कहाँ कसरी चुके, हेरौँ यो रिपोर्ट पनि।
2079 पुस 27मा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका मुख्यमन्त्री राजकुमार शर्माले केन्द्रमा सत्ता गठबन्धनमा आएको फेरबदलका कारण 3 पटक विश्वासको मत लिए। बलियो विश्वासको मत समेटेका मुख्यमन्त्रीको नेतृत्व भने अलमलमा छ। मुख्यमन्त्री शर्मासँग एक वर्षको उपलब्धि भनेर देखाउन लायक केही छैन। नियमित ल्याउनुपर्ने विनियोजन ऐन र आर्थिक ऐन बाहेक एक वर्षमा 2वटा ऐन कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान सम्बन्धी र प्रदेश निजामती ऐन मात्रै प्रदेशसभाबाट पारित भएका छन्। यस्तै खेलकुद विकास, विद्युत र प्रदेश प्रहरी गरी 3वटा विधेयक प्रदेशसभामा दर्ता छन्। यसबाहेक अन्य खास काम देखिँदैन।
कर्णाली प्रदेशका बेरोजगार युवाहरूलाई रोजगारका विभिन्न अवसर उपलब्ध गराउने उद्देश्यले पालिकाका सबै वडाहरूमा मुख्यमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसका साथै कर्णाली प्रदेशको विकासको लागि कर्णालीमा लगानी भित्र्याउने उद्देश्यका साथ प्रदेश सरकारले कर्णाली प्रदेश लगानी सम्मेलन गर्ने तयारी गरिरहेको छ। यी उपलब्धिहरू कर्णाली प्रदेशको समग्र विकासमा कोसे ढुङ्गा साबित हुने विश्वास गरेको छु।
पदभार ग्रहण गरे लगत्तै मुख्यमन्त्री शर्माले हरेक वर्ष 10,000 युवालाई रोजगारी दिने घोषणा गरेका थिए। त्यसको एक सातापछि माघ 4 गते मन्त्री परिषद बैठकले उक्त घोषणा कार्यान्वयनका लागि कार्यदल गठन पनि गरेको छ। तर चालु आर्थिक वर्षको आधा समय सकिँदा पनि रोजगारी सिर्जनाका लागि सरकारको कुनै स्पष्ट योजना बनेको छैन।
कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश सभाभित्र पेश गरेको नीति तथा कार्यक्रम र बजेट र कार्यान्वयनको जुन पाटोलाई हेर्ने हो भने पनि दैनानुदिन हुने अति आवश्यक कामहरू बाहेक, नियमित कामहरू बाहेक कुनै एउटा नयाँ काम गरेको भनेर दृष्टान्त पेश गर्न सक्ने अवस्थामा यो सरकार रहिआएको अवस्था छैन।
प्रतिपक्ष मात्रै होइन, सत्ता साझेदार दल नेपाली कंग्रेस पनि मुख्यमन्त्रीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। गत मङ्सिर 25 गते बसेको कंग्रेस संसदीय दलको बैठकले 90 दिनभित्र आफूहरूसँग गरिएको सहमति अनुसार काम नगरे सरकारको औचित्यमा पुनर्विचार गर्ने चेतावनी नै दिइसकेको छन्। एक वर्षमा 26 पटक मन्त्री परिषद बैठक बसी 82 निर्णय गरे पनि ती निर्णय मुख्यतः राजनैतिक नियुक्ति गर्ने, सचिवको जिम्मेवारी तोक्ने, मन्त्रालयको जिम्मेवारी र साङ्गठनिक संरचना हेरफेरमै केन्द्रित भएको देखिन्छ। विकास निर्माण र नागरिकलाई सेवा प्रवाहमा प्रदेश सरकार चुकेको राजनीतिक विश्लेषक बताउँछन्।
विगत एक वर्षमा लगभग लगभग अब बजेट आएको पनि 8-9 महिना भइसक्यो। यो समयावधिमा बजेट कति कार्यान्वयन भयो त भन्ने कुरा चाहिँ अझै पनि अन्यल छ, हैन। कार्यक्रम, नीति तथा योजनाहरू कसरी आए भन्ने कुरा अर्कोतिर विवादास्पद छन् र ती कार्यान्वयन भयो कि भएनन् भन्ने ठुलो समस्याहरू छ। सबैको कुरा के छ भन्दा नीति तथा कार्यक्रम एउटा ल्याउने तर कार्यान्वयन चाहिँ नहुने।
चालु आर्थिक वर्षको बजेट पारित गर्दा 15 लाख मुनिका योजना कार्यान्वयन नगर्ने प्रतिपक्ष दल एमालेसँग सम्झौता गरेको छ। ती योजना छुट्याउन सकेको छैन। यस्तै अझैसम्म ठूला बहुवर्षीय योजना ठेक्का लगाउन पनि सकेको छैन। सरकारले चालु आर्थिक वर्षमा महत्त्वपूर्ण भनिएका कुनै पनि योजना कार्यान्वयन सुरु गरेको छैन। विकासमा पछाडि परेको हिसाबले अन्य प्रदेशलाई भेटाउन कर्णाली प्रदेशले द्रुत गतिमा काम गर्नुपर्ने हुन्छ, तर प्रदेश सरकारको काम भने कछुवाको गतिमा छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ जनमत पार्टीको। मधेसमा पछिल्लो समय उदाएको जनमत पार्टी आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा सदस्य निर्वाचनसँगै सत्ता गठबन्धनबाट अलग हुँदैछ। 19 सिटका लागि हुन लागेको निर्वाचनमा गठबन्धन दलले साझा उम्मेद्वार खडा गरे पनि भाग नमिलेपछि जनमत छुटिएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि साझा अपिल जारी गर्ने प्रयोजनका लागि भएको पछिल्लो बैठकमा पनि नबोलाइएपछि जनमत पार्टी गठबन्धनसँग बिच्किएको छ। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय सभा सदस्यको 19 सिटका लागि माघ 11 गते हुन लागेको निर्वाचनमा भागबन्डा मिलाउन भन्दै गत शनिबार बालुवाटारमा सत्ता गठबन्धन दलहरूको बैठक बसेको थियो। बैठकमा गठबन्धनका प्रमुख 4 दलबीच भागबन्डा गरिएपछि असन्तुष्टि जनाउँदै जनमत पार्टीका अध्यक्ष सिके राउत बैठकबाट बाहिरिएका थिए।
आफ्नो पार्टीलाई एक सिट पनि नमिलेपछि जनमतले मधेस र लुम्बिनी प्रदेशबाट 2 उम्मेद्वार खडा गर्यो। जनमतले मधेस प्रदेशबाट रामशंकर महासेठ र लुम्बिनी प्रदेशबाट बालगोविन्द चौधरीलाई उम्मेद्वार बनाएको छ। आफ्नो पार्टीबाट 2 जना उम्मेद्वार उठाए पनि गठबन्धनमा सहमति गर्ने दाउ राउतको थियो। तर उम्मेद्वार फिर्ता लिने समयसम्म पनि गठबन्धनका प्रमुख 4 दलले वास्ता गरेनन्। माघ 2 गतेदेखि निर्वाचन आचार संहिता समेत लागू हुने भएकोले संयुक्त अपिल जारी गर्न भन्दै आइतबार बसेको गठबन्धन बैठकमा पनि जनमतले निम्तो पाएन। 19 सिटका लागि हुन लागेको निर्वाचनमा गठबन्धनबाट नेपाली कंग्रेसलाई 10 सिट, माओवादी केन्द्रलाई 6, एकीकृत समाजवादीलाई 2 र जनता समाजवादी पार्टी जसपालाई 1 सिटमा भागबण्डा भयो। राष्ट्रपतिबाट मनोनित गरिने एक सिटमा भने राष्ट्रिय जनमोर्चाका लागि कोटा छुट्याइएको छ। 5 दललाई भागबण्डा गरिएपछि जनमत अलग भए पनि लोसपा र नागरिक उन्मुक्ति पार्टीले भने राष्ट्रिय सभामा एक सिट नपाए पनि गठबन्धनकै उम्मेद्वारलाई साथ दिएका छन्। लोसपाका तर्फबाट महन्त ठाकुर र नागरिक उन्मुक्तिका तर्फबाट रञ्जिता श्रेष्ठले हस्ताक्षर गरी 4 पार्टीका उम्मेद्वारलाई मतदान गर्न अपिल गरेका छन्। जनमत पार्टी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा समेत सहभागी छ। गठबन्धनबाट राष्ट्रिय सभामा एक सिट मात्रै भए पनि पाउनुपर्ने माग जनमतको थियो, तर एक सिट पनि नपाएपछि जनमतले गठबन्धन विरुद्ध उम्मेद्वार खडा गरेको छ। जनमतकी अनिता देवी प्रचण्ड नेतृत्वको सरकारमा अहिले पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री छिन्। गठबन्धनकै भागबण्डामा मन्त्री लिएर सत्तामा रहेको यो पार्टीले राष्ट्रिय सभा निर्वाचनपछि कस्तो कदम चाल्छ हेर्न बाँकी छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ राष्ट्रिय सभा चुनावका लागि गठबन्धन दलको अपिलको प्रसङ्गतर्फ। सत्ता गठबन्धनले राष्ट्रिय सभामा उम्मेद्वारलाई जिताउन सामूहिक अपिल गरेका छन्। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले भागबण्डा गरेर चुनावमा होमिएको विषयलाई गरिएको सामूहिक अपिल कति जायज? विज्ञहरू पठाउने भनिएको राष्ट्रिय सभामा यस्तो अपिललाई कसरी लिने त? हेरौँ यो रिपोर्ट।
राष्ट्रिय सभाका लागि हुन लागेको चुनावमा 19 सिटमा सत्ता गठबन्धन दलले बाँडीचुँडी उम्मेदवारी दिइसकेका छन्। निर्वाचन आयोगले चुनाव चिन्ह नै दिइसकेको बेला सत्ता गठबन्धनका शीर्ष नेताहरूले हस्ताक्षर गर्दै संयुक्त अपील नै जारी गरेका छन्। आफ्ना उम्मेद्वार जिताउन गरिएको यस्तो अपीललाई राष्ट्रसभाका मतदाताले पछ्याउने र गठबन्धनले 100% नतिजा निकाल्ने अपेक्षा गरिएको छ। सबै प्रदेशको मतभार हेर्दा पनि गठबन्धन अघि देखिए पनि सत्ता गठबन्धन दलहरू मतदानमा तलमाथि हुने त होइन भन्ने आशंकामा छन्। समन्वय समिति नै गठन गरेर यस्तो अपील गरिएको छ।
राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेदवारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ।
सत्ता गठबन्धनले आफ्ना उम्मेद्वारलाई जिताउन मतदानको अपील गर्दै गर्दा यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेदेखि विभिन्न दलहरू चुनावमा सहभागी छन् नै। यस्तोमा सत्ता गठबन्धनले आफ्नो पल्ला भारी बनाउने रणनीतिलाई अघि सार्दै गर्दा के राष्ट्रिय सभामा विज्ञ उम्मेद्वार चुन्ने अधिकार मतदातालाई दिन सकिन्न? यसतर्फ समेत बहस आवश्यक देखिन्छ। दलीय दृष्टिकोणको जित। चुनावले निष्पक्ष र विज्ञ उम्मेद्वारलाई चुनेर पठाउने विश्वास लोकतन्त्रमा अनिवार्य शर्त हो। तर राष्ट्रिय सभाको चुनावका मतदाता भने दलहरूबाट विजयी जनप्रतिनिधिहरू नै हुने भएकाले यसको नतिजा पहिले नै प्रक्षेपण गरिन्छ। एकाध बाहेक सबै जनप्रतिनिधिहरूले मतदान गर्नेछन्, जसबाट राष्ट्रिय सभाका सदस्यहरू चुनिएर आउनेछन्। यसरी चुनिएर आउने सदस्यलाई दलीय अपील वा अन्य प्रकारले विषय जोड्नु कति सान्दर्भिक? यो विषयमा अब बहस छलफल आवश्यक छ। राष्ट्रिय सभा आफैमा विज्ञ र प्राज्ञिक व्यक्तिहरू जाने स्थानको रूपमा लिइन्छ। कहिले जनप्रतिनिधि नहुने अवस्थाको अन्त्य गर्ने उद्देश्यमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ राष्ट्रसभाले दीर्घकालीन महत्त्वको विषयमा समेत निर्णय गर्न सक्छ भन्ने हो। तर दलहरूले आफ्ना प्रतिनिधिलाई मतदानका लागि गर्ने अपील कति जायज वा दलीय व्यवस्थामा यस्तो विषय अनिवार्य? छलफल जरुरी देखिन्छ। राष्ट्रसभामा निर्वाचित हुन दलीय आबद्धता अनिवार्य छ, तर उम्मेद्वार बन्न दलीय आबद्धता वा कुनै विशेष व्यवस्था छैन। सर्वसाधारणले समेत तोकिएको योग्यता पूरा गरेपछि उम्मेद्वार बन्न पाउने अवस्था भए पनि मतदाता दलकै हुन्छन्। यस्तो अवस्थामा निर्वाचित व्यक्ति सबै विज्ञ र प्राज्ञिक होलान्?
यो गम्भीर प्रश्न हो। तसर्थ राष्ट्रिय सभामा दलीय दृष्टिकोणवालाले विजय प्राप्त गर्ने र विज्ञताले हार्ने स्थितिलाई पनि ख्याल गर्न जरुरी छ। के गर्न सकिन्छ? राष्ट्रिय सभामा उम्मेद्वार बनेकाहरूले मत माग्ने र आफ्ना एजेन्डा पेश गर्ने विषयलाई अघि सार्नुपर्ने आवश्यकता छ। राष्ट्रिय सभामा पुगेपछि के गर्छु, आफ्नो विज्ञता के हो, तमाम विषयमा प्रतिवेदन नै पेश गर्ने र यस्तो प्रतिवेदनको आधारमा मतदान गर्नलाई जनप्रतिनिधिलाई मतदानमा कुनै अपिल वा दबाब नदिएर छाडिदिनुपर्छ। हुन त दलीय व्यवस्थामा यो विषय सम्भव नहुने भन्न सकिन्छ र यस्तो देखिन्छ पनि, तर संघीयतामाथि उठेका प्रश्न र राष्ट्रिय सभाको औचित्य पुष्टि गर्नुपर्ने चुनौतीलाई पार लगाउन पनि यस्तो व्यवस्था आवश्यक छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा यहाँहरूले नम्बर देखिरहनु भएको छ। आजको कार्यक्रमबाट भने बिदा लिने बेला भएको छ। हवस् त, नमस्ते।